मान्यज्यूहरूको धेरैजसो चाहिँ अब हामीले अस्ति पनि भनेका थियौँ, धेरैजसो चाहिँ अब सम्बद्ध व्यक्ति, त्यसपछि सिग्निफिकेन्ट ओनरसिपको विषयमा र सञ्चालकहरू बैंक र बैंकर र व्यवसायी छुट्याउने यही सेरोफेरोमै नै हाम्रो यो छलफल चलेको छ। अब यसमा हुन त यो 80 माघतिरै नेपाल सरकारले यो संसदमा पेश गर्ने गरी स्वीकृति दिएको विधेयक अहिले हामी आउँदाखेरि 82मा छौँ। कतिपय सन्दर्भहरूमा चाहिँ अब केही ढिलो भयो होला, छलफलमा केही ढिलो भएको छ। तर अब के भने जति यहाँ विषयहरू राखेका छन् यसको सान्दर्भिकता चाहिँ त्यति धेरै ढिलो भएको छैन। त्यसले चाहिँ यो विधेयकमा त्यो डाइग्रेसन भएर गएको स्थिति चाहिँ देखिँदैन। मान्यज्यूहरूले वास्तवमा यो ब्याङ्किङ पहुँच, यसको प्रभावकारिता र यसको प्रतिफलको विषयमा कुराहरू राख्नु भएको छ। हाम्रो पनि अब त्यही नै हो। यो पहुँचलाई चाहिँ विस्तार गर्न कसरी सकिन्छ, त्यसै गरी यसलाई चाहिँ प्रभावकारी रूपले त्यो सेवालाई चाहिँ कसरी बढाउन सकिन्छ र यसको प्रतिफल चाहिँ धेरैभन्दा धेरै कसरी लिन सकिन्छ भन्ने दिशामा सैद्धान्तिक रूपले नै यी विषयहरू चाहिँ संशोधनमा गरिएका छन्। यसलाई समावेशी बनाउने दिशातर्फ पनि यसले केन्द्रित गरेको छ। अब धेरैजसो चाहिँ अब यो यहाँ हामी संसदीय समितिमा छलफल गर्दा चाहिँ मान्यज्यूहरूको एउटा चासो र छलफलको चाहिँ मुख्य विषय चाहिँ यो धेरै चाहिँ जुन अधिकार प्राप्त व्यक्ति हुन्छ त्यसलाई डिस्क्रिसनरी पावर चाहिँ अलिक कम गर्दै जानुपर्छ। त्यसलाई भरसक यो विधेयकमै मिलाउन सकियो भने धेरै स्वेच्छाचारिता हुँदैन र स्वविवेकी अधिकारहरूलाई चाहिँ सीमित गर्न सकिन्छ र त्यसले प्रभावकारी काम गर्छ भन्ने छ। त्यसमा अब जतिसम्म हामी व्याख्या गरेर त्यसलाई यो विधेयकमा राख्न सक्छौँ त्यसमा चाहिँ हामी यो उन्नत प्रयास गर्नु नै जरुरी छ। अब समग्र अर्थतन्त्रलाई चलायमान गराउनलाई चाहिँ मान्यज्यूहरूले विगतमा पनि राख्नु भएको छ, त्यो विषयमा पनि यो विधेयकले केही न केही सहयोग पुग्छ। अब जहाँसम्म यो अहिले तत्काल छुट्याउनुपर्छ कि केही समय दिनुपर्छ भन्ने, अब यो दफाबारमा हामी छलफल गर्छौँ। अब मन्त्रालयबाट पनि अब हामीले त्यस किसिमको चाहिँ तयारी गर्दैछौँ। त्यो यसले चाहिँ अब पुँजी बजारमा, त्यसै गरी अब कर्जा लिएको क्षेत्र, जस्तो भनौँ लामो समय कर्जा लिएको क्षेत्र हाइड्रो पावरको सेक्टर हुन्छ। अहिले कर्जा लियो 15-20 वर्षसम्म उहाँहरूले चाहिँ लङ टर्ममा चाहिँ त्यसरी कर्जा चुक्ता गर्नुपर्ने अवधि हुन्छ। त्यसलाई तत्कालमा कसरी असर गर्छ र विधेयकले त्यस्तो विषयलाई पनि कसरी सम्बोधन गर्न सक्छ, त्यो पुँजी बजारमा पनि त्यो एब्जर्बिङ जुन क्यापासिटी छ त्यो क्यापासिटीलाई पनि हेरेर हामीले चाहिँ यो विधेयकलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। र अरू अब कर्जाको क्षेत्रमा ती विषयहरूलाई पनि जुन विषयहरू चाहिँ मान्यज्यूहरूले राख्नु भएको छ यो अत्यन्त समसामयिक छ र त्यसलाई चाहिँ व्यवहारिक बनाएर कतिपय चाहिँ अब सैद्धान्तिक रूपले चाहिँ एकदमै राम्रो हुने र व्यवहारिक रूपमा चाहिँ कठिनाइ आउँछ भने त्यस्तो विषयलाई पनि हामी छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने हुन्छ। त्यसैले अब मन्त्रालयले पनि अब यो विधेयकलाई अझ राम्रोसँग कार्यान्वयन गर्ने र समग्र अर्थतन्त्रलाई चलायमान गराउने दिशामा कसरी जान सक्छ भनेर नै प्रयास गरिरहेको छ। हामी दफावार छलफलमा त्यो विषयहरूलाई चाहिँ टुङ्गोमा पुग्छौँ नै र मान्यज्यूहरूले जुन राख्नु भएको छ, जुन मनसायले चाहिँ यो विषयवस्तुहरू प्रस्तुति गर्नुभएको छ, यसमा चाहिँ अब हामी पनि अब त्यसमा चाहिँ समग्र रूपले त्यसलाई समायोजन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने दिशामै लाग्नुपर्छ भन्ने लाग्दछ। हजुर।